एकदमै बुढो भएको अवस्थामा हामी देखिरहेका छौँ र बाजेले चाहिँ नातिलाई आफ्नो कामहरू सुम्पिरहेको छ, परमेश्वरको काम।
अति सुन्दर थियो उनले देखेको सपना, अति अनमोल थियो। हृदयले नै उनले सृष्टि गरे, मुस्कुराएर उनले असल भने। मेरो पिताको सपना, मेरो पिताको रचना सुन्दर थियो। अब माटो उठाए धेरै सोच्न लागे, अनि आफ्नै स्वरूपमा मलाई सृष्टि गरे, अनि भरोसा गरे आफ्नो सपना सुम्पिए मलाई।
यो संसार एकदमै व्यस्त छ, कसैलाई कसैको वास्ता छैन, आफ्नै धुनमा मस्त छ।
उनको हृदय दुख्यो जब सपना टुट्यो, उनको आँसु खस्यो जब हृदय दुख्यो। मानवले त्यागे हृदयको सपना मानवले बुझेन हृदयको सपना। मेरो पिताको सपना अब मेरो भयो, उनले देखेको सपना अब पुरा गर्छु। मेरो सारा हृदय, मेरो सारा शक्ति सधैँ, सारा हृदय, मेरो सारा शक्ति सधैँ।
फिलिप्पीको 2:10मा यसरी लेखेको छ, स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाममा गोडा टेक्नै पर्छ। परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउनेछन्। हेर, म चोर जस्तै आउनेछु। त्यो धन्यको हो जो जागर रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नाग्नता देखिनेछ। मत्ती 3:2मा यसरी लेखेको छ, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आइपुगेको छ।